नेपाल टेलिभिजनका लागि मिडिया हबको प्रस्तुति हास्य टेली श्रृङ्खला।
एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागियो पुरपुरोमा सधैँ छ टाढो। ए एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागियो पुरपुरोमा सधैँ छ टाढो। खानु न पिउनु हजुर लाखर लाखर हिँड्यो, न त ठाउँमा पुग्न सक्यो न त मान्छे चिन्यो। काम बल्ला भन्दा भन्दै मरिसक्यो आशै, जे गरे नि सुख छैन ए मेरी बासै, ए मेरी बासै, मेरी बासै, मेरी बासै, मेरी बासै।
के गर्ने, अन्न पानीको शरीर, पानी खायो टोयलेट जानु परिहाल्छ। के गर्ने? कोला कोला को हँ? को यो? को यो काम नपाएको हँ? बोलाउनु सक्दैन, ढोकामा भत्किने गरी किन हाने हँ? कुन चाहिँ पामर होला त यो? को त्यो? को हँ? को हँ? भगवान, कोही छैन त। होइन, को हो यो काम नपाएको हँ? भेटाउन मात्रै न्वारन पाख्ने गर्छु म। को? को अगाडि आइज? को हँ? ए भगवान, तर्साको भनौँ भने दिउँसो मण्डल के तर्साको भन्नु, कुन चाहिँ बाँदर होला त? त्यसलाई भेटाउन मात्रै, पिसाब पनि राम्रोसँग गर्न दिएन यहाँ। ओइ! को हो त?
म हो के दारीबा?
तँलाई काम पाइनस्, ढोका भत्किने गरी हान्नुपर्छ तँलाई।
होइन दारीबा, होइन, मैले हानेको छैन के दारीबा।
कसले हान्छ त? कसले हान्छ तँलाई?
होइन के दारीबा, मेरो कुरा सुन्नु न, सुन्नु, मेरो कुरा सुन्नुहोस् त, मेरो कुरा त सुन्नुहोस्।
के सुन्नु, के सुन्नु, के सुन्ने?
अरे सीमा, ए दारीबा, मूल्याङ्कन हुन्छ के नगरौँ।
के को मूल्याङ्कन?
ए दारीबा, मेरो कुरा होइन,
तँलाई गिराउने, तँलाई चौकीमा बुझाउँछु म त। मेरो ढोका मैले बनाइदिएँ अब।
होइन के दारीबा।
होइन, यो हातको रेखा त हराउँदै पो जान थाल्यो त। अनि यो पैसाको रेखा चाहिँ कुन चाहिँ होला त? पैसाको रेखा पनि हराउँदै गयो भने त जिन्दगी त भिखारीको स्तरमा पुग्ने भयो त।
को कराउँछ यो? वाह बान्द्रे, के लुगा लाएको? कसको मागेर लाएको?
बाध्यताले नि।
कस्तो बाध्यता?
मेरो लुगा जति ट्याङ्का थियो, दिदीले चाबी लाएर सदरमुकाम गइछ, त्यही भएर बाध्यताले।
अनि के एक्लै भुतभुताएर बसेको? यत्रो लाठे भइसकिस्, काम धन्दा केही गर्नु पर्दैन? पैसा सैसा कमाउने यसो मेलो गर्नुपर्छ कि पर्दैन? बिहे गर्ने बेला भइसक्यो। केटो के गर्छ भन्दा दिदी भेनाको घरमा बस्छ भन्यो भने केटी पनि दिँदैनन् तँलाई।
चिन्ता नले दिदी, म त्यही पैसा कमाउने यहाँ रेखा खोज्दैछु। त्यो रेखा भेट्यो भने त नि पैसा खोलो बग्छ फेरि।
बगाइस पैसाको खोलो तैँले। पैसाको बाटो हातको रेखाले होइन ठेलाले देखाउँछ। घरमा पैसाको कति खाँचो छ, पैसा कमाउने केटाको ताल यस्तो छ। जा त्यहाँ सापटे काकाकोमा मैले 15,000 सापट मागिरहेको छु, लिएर आइज।
ए कस्तो मान्छे पैसा मागे तिमीले? तिमीको त नाम मात्रै सापटे हो, पैसा माग्यो भने त लुक्नको लागि कुना खोज्छन्।
तँलाई बज्र स्वाट, बढी बहाना नबना। मैले हिजै कुरा गरिसकेको छु, दिन्छु पनि भनेका छन्, जा न खुरुक्क।
ए तिनकोमा त जाने मन पनि छैन है मलाई।
हत्तेरिका, हे भगवान, भाइ मात्रै भनेर के गर्नु? भने केही काम मान्दैन। खाजा खान आइज अहिले भन्यो भने थाल भेटेन भने केराको पत्ता भए बोकेर आउँछ।
आफ्नो व्याख्या आफैले गर्दा राम्रो सुनिँदैन क्या दिदी।
आफूले आफूलाई राम्रो सोच्यो भने मात्र अरूले पनि आफूलाई राम्रो सोच्छन्।
लु बो, तँ जस्तो कामै नगरी चाहिँ खाएको छुइनँ, उल्टो तिम्रो दिदी भाइलाई खुवाएर बसेको छु म।
हेर न गफ दिएको फेरि, मलाई खुवाउने तिमी कि मेरो दिदी? आफूले गाई बाख्रालाई खुवाउँछु भन न।
अनि गाईलाई खुवाएपछि गाईले दिएको दुध खाने तिमीहरू कि म? कुरो गर्यो कुरोकै दुःख।
होइन, के दिनमा घरमा भित्राएछन् हौ यिनलाई, कहिल्यै उज्यालो अनुहार देखिँदैन। औँसीकै दिनमा भित्र आयो कि क्या हो? मलाई त शङ्खै लाग्न थाल्यो।
ओए, तँ अझै गएको छैनस्?
गएको भए देख्थ्यौ, यहाँ गइहाल्छु नि।
जा न त छिटो।
छिटो छुस गरेछ के गरेछ?
तँलाई मार्छु है बान्द्रे म। कुन दिनमा जन्मेछ नि यो, पक्कै पनि औँसीकै दिनमा जन्मे हुनुपर्छ। उज्यालो भएर बाँचेको त आजसम्म देखाएको छैन।
ओ घिरौले, खै तेरो डाकाको अनुहार परेर काका कहाँ गयो?
किन चाहिँ त ट्याङ्कीको अनुहार परेर घैँटेलाई मेरो काका पर चौतारासम्म गएका छन्। के काम हो मलाई भने हुन्छ।
काम त उनैसँग थियो नि, तर के गर्नु, उनैसँग गर्नुपर्ने काम पनि उनैले सुनाउनको मलाई अल्छी लागिरहेछ।
त अल्छीलाई त्यति कुरा पनि अल्छी लगाइहाल्छ नि खाना काललाई।
तँ चाहिँ नखाइकन बाँच्ने होस् नि धरतीको बोझ। खै तेरो काका
पुरै झर्किरहेछस् त आज, के काम थियो र त्यस्तो?
त्यही खानदानले जोडिएको नाम क्या, सापाटी माग्न आएको। दिदीले कुरा गरेका थिइन् रे, मलाई चाहिँ दिन्छन् भन्ने यति एक छेउ पनि विश्वास लागेको छैन।
दिन्छन् दिन्छन्, यदि एकपटक उनले बोलेका छन् भने त्यो कुरा पुरा गरेरै छोड्छन्। कम घमण्डी छन् मेरा काका।
अब जे त राम्रै हुन्थ्यो नि, कतिखेर आइपुग्ने हो?
ऊ कुरा गर्दा गर्दा आइए, कति लामो आयो यिनको।
ए नमस्कार है काका।
ए नमस्कार बाबु घिरमले, मैले तँलाई त्यो 50,000 रुपियाँ दाम राख्न दिएको थिएँ नि, सुरक्षित होला नि?
एकदम सुरक्षित छ काका, कसैलाई दिएको छैन।
कसैलाई दिनु पनि हुँदैन का?
होइन, के कुरा गर्छ है सापाटे काका? मेरी दिदीले तिमीसँग 15,000 रुपियाँ सापाटी मागेको थियो अरे त, दिन्छु पनि भनेको थियो अरे त। हो, त्यही माग्न आएको। ल मलाई चाहिँ दिएर आफ्नो बाटो ततै हाल त।
ला हो त है बान्द्रे, मेरो राशिलाई त नराम्ररी दशा लगाएर रहेछ नि त। अबको एक वर्षसम्म मैले कसैलाई पैसा दिएँ भने जिन्दगीमा फर्कन्न भनेका छन्। त्यसैले मैले त नदिने निर्णय गरेँ बान्द्रे, दिदीलाई सम्झाइदिएँ है।
दिदीलाई चाहिँ सम्झाउनु पर्ने होइन, तिमीले घिरौलेलाई चाहिँ सम्झाउनु पर्ला। घिरौलेको हातमा बुझाएको रहेछ त्यो पैसा, पच्यो अब लागे।
ओए त्यो पैसा कहाँ छ निकाल,
होइन के गरे काका, आफ्नै घरमा आफ्नै काकाको पैसामा यताउति गर्छु त, मूल्याङ्कन गर्नु पर्ला तिम्रो।
निकाल का हिँड त भित्र।
मेरो राशिलाई यो ग्रहणले कतिको प्रभाव पारेको छ गुरु? अब भविष्य थाहा भयो भने त वर्तमानलाई डोराएर हिँड्न सजिलो होला नि। एकपल्ट राम्रोसँग हेरिदिनुहोस् त।
म हेरिदिइहाल्छु, मेरो कामै हेर्ने। एकैछिन है त।
हस्।
आमै, तिम्रो राशिलाई त यो ग्रहणले टप्पकै ढाकेर रहेछ नि। 7.5 पो छ त तिमीलाई त। तिम्रो यो 7.5 नकटुन्जेलसम्म तिमीले कसैलाई एक फुटिया कौडी पनि नदिनु, एक रुपियाँ पनि नदिनु, नत्र भने तिम्रो गएको धनले धनार्जनमा झन् ठुलो बाधा पुर्याउँछ।
अनि यो 7.5लाई चाहिँ मेरो साथी बनाउन के गर्नुपर्छ गुरु?
केही पनि गर्नु पर्दैन भट्टे, यी हावादारी ज्योतिषलाई हातै नदेखाए हुन्छ। यिनीहरूले मान्छे ठगेर गफ दिएर ठगेर भुसुकै पार्छन्।
मलाई जे भन्नु छ त्यो तिम्रो कुरा हो, तर मेरो विद्यामाथि औँला उठायो भने तिमीलाई घोर पाप लाग्छ।
लु बो गुरुबा, यस्ता पाप र धर्मको कुरा मेरो अगाडि नगरेकै राम्रो। पाप नसाप सिधा गरी नाच भन्थे त्यही हो। ज्योतिष, धामी, ऋषि, गुरु ऊ बेला मात्रै हुन्थे, मरेको मान्छेलाई नि गरेर उठाइदिन्थे। अहिलेका गुरुले त उही फु गरेर आफ्नै जुङ्गा र टुप्पी हलाइ मात्रै हो।
तिमीले मेरो घोर अपमान गर्यो बालक।
ल छाडिदिनुहोस् यस्ता कुरा। ल मेरो हात हेर्नु नि त, तपाईँले भनेको कुरालाई काटेर तपाईँको विद्यालाई गलत साबित गर्न सकिनँ भने मेरो नाम पनि बान्द्रे होइन। मैले पैसा दिनुहुन्न कि लिनुहुन्न त्यो बताउनु पहिला। ल
तेरी बान्द्रे, यसरी च्यालेन्ज चाहिँ नगरे भए हुन्थ्यो के? गुरुले हाम्रै लागि भन्नुभएको त हो नि।
अहिले मेयर साहबको जस्तो नाकको डाँडी भाँचिदिन्छु अनि थाहा पाउँछ। आफूभन्दा ठुलो मान्छे बोल्ने ठाउँमा प्वाक्क नबोल्न। यो मेरो यहाँ हेरिदिनु त भविष्य कस्तो रहेछ।
ल्याऊ यता। तिम्रो पनि 7.5ले छोएको छ। तिमीले पनि कसैलाई धन दिँदै नदिनु, दियो भने तिम्रो पैसा फिर्ता त आउँदै आउँदैन, शरीरले पनि नराम्रोसँग दुःख पाउँछ, बुझ्यौ?
होइन तिम्रो पनि नाकको डाँडी भाँच्ने क्या हो?
तिम्रो यो भविष्यवाणीलाई गलत साबित गरेर तिम्रो व्यापारलाई चौपट पार्न सकिन भने मेरो नाम पनि बान्द्रे होइन।
त्यसो भए के आन्द्रे हो त? नाम होइन होइन भनेर सान नदेखाऊ, भोलि आफ्नै नाम नचिन्ने दिन आउँछ तिम्रो, त्यस्तो हैसियत होला फेरि।
यो भट्टे साँची छ, म कसैलाई पैसा दिन्छु र त्यो पैसा समयमै फिर्ता लिन्छु। त्यो सब कुरो तिमीलाई भट्टेले बताउँछ। त्यतिखेर नाकका डाँडी भात दिन सक्छु। हिँड भट्टे।
हस् गुरु, कस्तो मान्छे ल, के भन्ने पात्रो विश्वासै छैन। ल अब हुन्छ।
ओ बाजे, तैँले चाहिँ ती गुरुलाई च्यालेन्ज गरेर राम्रो गरिनस् के? ती गुरुले तेरै लागि भनेका त हुन् नि। फेरि मलाई यो ज्योतिषको कुरा भनेपछि साह्रै विश्वास लाग्छ यार। अब कुकुरलाई रेबिज लागेको छ भन्ने थाहा हुँदा हुँदै त्यसलाई मोही खान कोही जान्छ?
कति बोल्दो रहेछ यो? हेर, तेरै अगाडि ती गुरुलाई म गलत साबित गरेर देखाउँछु, भएन? बरु पैसाको व्यवस्था पो कहाँबाट गर्ने होला त? ए भट्टे, तँसँग छ त पैसा?
अब भए पनि त्यत्रो ज्योतिष भएको रामकानी सुनिसकेपछि पनि तँलाई म पैसा दिन्छु होला त?
त्यस्तै हावा गुरुको कुरा सुनेर पनि हुन्छ।
हड्डीदेखि मुरमुरिँदै कता हिँडेको केटा हो?
जता हिँड्यो नि तँलाई के मतलब? तेरो बाटो छेकेको छैन क्यारे, आफ्नो बाटो लाग्ने।
लाग्ने।
किन भड्केको सोल्टी हो? यसो सानो कामको लागि तिमीहरूलाई नै खोज्दै हिँड्दै थिएँ, बाटोमै भेटियो।
होइन, कस्तो काम हो?
यसो 10,000 जति छ भने सापटी देऊ न।
बरु ज्यान माग दिन्छु, यो 7.5 दशा लागे बेलामा पैसा नमाग।
तँलाई 10,000 चाहिएको होइन, म दिन्छु, तर भोलि नै फिर्ता गर्नुपर्छ नि।
भटभटेको कसम, भोलि नै फिर्ता गर्छु।
अब हेर्दै जा भट्टे, त्यो ज्योतिषीलाई म कसरी गलत साबित गर्छु। बोक्रे सोल्टी, घरमा बस्दै गर्नु, गएर पैसा लिएर आउँछु, एकैचोटि भावनाका छालहरू तरङ्गित हुने गरी।
अनुहार जे जस्तो पऱ्यो नि सोल्टीको मन चाहिँ सफा छ है ल।
म ग्यारेन्टी दिन्छु, तैँले भोलि पैसा त के पैसाको प पनि फर्काउन सक्दैनस्, बुझिस्?
होइन के भन्छ यो सोल्टी, भोलि कसले देखाएको छ र?
बारीमा साग लगाएको, सागभन्दा बढी त झार पो उम्रिएछ त गाँठे। के तरकारी खाने त खै?
सापटे काका, हिजो बान्द्रे तपाईँकोमा आयो त पैसा पठाइदिन्छु भन्नुहुन्थ्यो, पठाइदिनु भयो त?
पैसा दिने त हुन्थ्यो नि, आज मेरा ग्रह दशा बिग्रिएर छन् का। कसैबाट धन पनि नलिनु, कसैलाई धन पनि नदिनु भनेको छ का ज्योतिषले। हे तेरी नरिसाउ का नरिसाउ।
नरिसाएर के गर्नु के? हिजै भनिदिएको भए म अन्तबाट व्यवस्था गर्थेँ नि। बान्द्रेले त ठिकै भन्थ्यो, तपाईँ त नाम मात्रैको सापटे हुनुहुँदो रहेछ, पैसा सापट दिनु पर्यो भने दुलोतिर पस्नु हुँदो रहेछ।
ल होइन, यिनले हरियो सागसब्जी खान छोडिछन् क्या हो? यत्रो बडो घरका पिँढियामा बसिरहेको छु, दुलो पो देखेर गयो नि त गाँठे।
मौसम अनुसारको तयारी त गर्नु पर्यो नि। बर्खा मास छ, पानी परेर भिज्नुभन्दा त एउटा घुमसँग। कसले फोन गर्यो फेरि? ए छोरीले पो गरेकी रहेछ। छोरी?
ढोक रे बा, सन्चै हुनुहुन्छ?
मलाई त भगवानको कृपाले ठिक छ छोरी, तिमीलाई कस्तो छ?
मलाई पनि ठिक छ बा। तपाईँसँग एउटा सानो सहयोग मागौँ कि भनेर।
ए कस्तो सहयोग भन न बा, म गरिहाल्छु नि।
मलाई अलिकति पैसा चाहिएको थियो, 15,000 जति तपाईँसँग छ कि भनेर के बा?
ल ल ल भइहाल्छ नि। अनि तिमी आफै आउँछौ कि म पुर्याउन आउँ त बा?
होइन होइन, तपाईँ आउनु पर्दैन बा, म आफै आउँछु। म आउन पाइनँ भने कसैलाई पठाइदिन्छु।
हस् छोरी, हस् हस्, ल ल। के गर्ने, एक्लो ज्यान त्यसको पनि, यसो बाहिर फेर काम गरोस् भने पनि घरतिर पनि हेर्नै पर्यो। अब मेरो यो भएको सम्पत्ति त्यसकै लागि त हो नि, मैले नहेरे कसले हेर्छ त्यसलाई?
के छ हौ दारीबा?
ओहो बान्द्रे बाबु।
हजुर।
होइन यसरी झिल्के भएर के भन्न आयो त?
यो परिस्थितिले बाध्यता, भावनाको छालहरू तरङ्गित हुने गरी।
खास के भन्न आएको त?
यसो परिस्थितिले पैसाको कुरा गर्न आएको क्या।
छोरीले कति चाँडै मान्छे पठाइछ। 15,000को कुरा हो बाबु।
हो दारीबा हो, कसरी ठ्याक्कै थाहा पाउनुभयो हजुरले?
थाहा हुँदैन त, भर्खर छोरीसित कुरा गरेर फोन राख्दैछु। बाबु एकैछिन बस्दै गरौँ पिँढीमा, म पैसा लिएर आउँछु है। बस्दै गरौँ बाबु पिँढीमा।
कस्तो समय र परिस्थिति ठ्याक्कै सही ठाउँमै ल्यायो क्या मलाई। हे भगवान्।
ल बाबु, ट्याक्कै 15,000 छ, लगेर सर्लक्क मेरी छोरीलाई दिनु। एक रुपियाँ मात्रै तलमाथि भयो भने बाबुको करङले नराम्ररी दुःख पाउँछ नि।
कस्तो कुरा गर्नुहुन्छ दारीबा, 500को नोटभित्रबाट एक रुपियाँ कसरी हराउँछ? हरायो भने सिँगै बाघै हराउँछ नि। तर चिन्ता लिनु पर्दैन, पैसा सही सलामत ठाउँमै पुग्छ के।
खै यसको त अनुहार हेर्दा पनि झुन्निया चमेरो जस्तो छ। कस्तो मान्छेलाई पैसा लिन पठाएकी छोरीले, बरु म आफै जान्थेँ। भगवान शरण।
आश नगर बोक्रे सोल्टी, त्यसको अनुहार देख्ने बित्तिकै मान्छेले पैसा दिनै डराउँछन्।
कहिलेकाहीँ सुकेको खोला नि बगाउँछ सोल्टी, धैर्य गर। बान्द्रे सोल्टीले पैसा लिएरै आउँछ।
आउँछ होइन, ए आइसक्यो, पुरै 15,000 छ।
खै ल्याउ नि त।
याद राख, यो पैसा मलाई भोलि जसरी पनि फिर्ता चाहिन्छ नि।
हड्डीदेखि झनक्क माया लाग्ने कुरो नगर न सोल्टी। मेरो बोली बन्दुकको गोली हो, एकपल्ट निस्केपछि कि वार कि पार भएरै छोड्छ।
हेर भट्टे, तेरै आँखा अगाडि यो बोक्रेलाई यो पैसा दिन्छु र भोलि बोक्रेसँग यही पैसा म फिर्ता लिन्छु र त्यो बाजे ज्योतिष बाजेलाई गलत साबित गरेरै छोड्छु। ल समा बोक्रे।
खै ले नि त ले, पुरै 15,000 छ?
पुरै छ, गन 7चोटि गन पुग्छ।
ल ठिकै छ, विश्वास गरेँ होइन। मुलाको साग सोल्टी, ओ मुलाको साग सोल्टी, कता हौ? बाहिर निस्कौँ त।
कुन मुला साग आयो फेरि? ए बोक्रे सोल्टी पो
पैसा सापट्टि मागेको थियो होइन, ल्याइदिएको छु, पुरै 15,000 छ।
हो। ओहो, एकै वचनमा ल्याइदेऊ त मुला साग।
ज्योतिषीले भनेको आज मैले कसैलाई पैसा दिएँ भने वर्षभरि मलाई पैसाको अभाव हुँदैन रे, त्यसैले खोजेर भए पनि ल्याइदिएको छु। भोलि चाहिँ मलाई फिर्ता चाहिन्छ नि मुलाको साग।
आजको दिन चाहिँ के हो र त्यस्तो?
आज ग्रहण लाग्ने दिन, मेरो राशिमा राम्रो प्रभाव परेको छ अरे।
कुन राशि हो र तिम्रो?
कर्कट राशि हो।
अच्छा, होइन बोक्रेको बबाट त वृष राशि हुनुपर्ने होइन र भने?
न्वारनको नाम अर्कै छ नि त सोल्टी मेरो।
पक्कै पनि हड्डीलाल हुनुपर्छ, जतिखेर पनि हड्डी हड्डी मात्रै भन्छौ। बरु मेरो राशिमा चाहिँ के रहेछ?
त्यो त मलाई के थाहा नि, अब पैसा दिइसकेँ, ठिक पारेर राख्नु, भोलि लिन आउँछु।
म पनि एकचोटि ज्योतिषलाई देखाउनु पर्यो कि क्या हो? न मेरो राशिमा नि राम्रो प्रभाव परेको छ कि?
आहा, अति राम्रो। तपाईँको राशिले तपाईँको धनमा बहुत राम्रो प्रभाव पारेको देखिन्छ, एकदम राम्रो। कस्तो रेखा, यस्तो रेखा त मैले हेरेकै थिइनँ। आजको दिनमा तपाईँसँग भएको रकम तपाईँले अरू कसैलाई चलाउँदै अति उत्तम, बडा राम्रो छ। रेखाले त्यही भनिरहेछ। आजको दिनमा तपाईँबाट धन जति टाढा जान्छ भोलिको दिनमा उति नजिक आउँछ।
कसलाई चाहिँ दिँदा राम्रो हुन्छ गुरुबा? हाम्रो गाउँमा भरोसा गर्नु लायकका कोही छैनन्।
तपाईँको यो रेखा र राशि अनुसार कबाट नाम उठेको मान्छेलाई दिनुभयो भने चाहिँ फलिफाफै फलिफाफ, बडा राम्रो। ल,
हाम्रो गाउँमा कबाट उठेको नाम भएको को चाहिँ होला त?
त्यो त म कसरी भन्नु, तर भर्सक तपाईँले चाहिँ त्यो 4 बजीभन्दा अगाडि नै तपाईँको पैसाको टुङ्गो लाउनु हो भने चाहिँ अति उत्तम, बडा राम्रो।
हस् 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 गुरुबा, दक्षिणा म मान्छे खोज्नेतिर लागेँ।
ल बाबु, ल जय होस्, जय होस्, ल राम्रो होस्।
हस् हस् हस्।
ल।
कता पुगेर आउनुभयो मुलासा काका?
ए त्यही ज्योतिष गुरु कहाँ पुगेर आएको नानी। बरु तिमीलाई यो गाउँमा कबाट उठेको कोही मान्छेको नाम याद छ?
कबाट नाम उठ्ने त कसैको पनि थाहा छैन काका। किन र ज्योतिषले कबाट नाम उठ्नेसँग टाढै बस्न सल्लाह दियो कि क्या हो?
टाढै बस्नु होइन, टाढै नबस्नु भनेर चाहिँ सल्लाह दिएको छ। बरु छ नि नानी, कोही कबाट नाम उठेको मान्छे भेट्यो भने मलाई यसो मिस कल गर न है।
किन र के अर्जेन्ट परेको छ र कबाट नाम उठ्ने मान्छेसँग काका?
उहाँ ज्योतिष गुरुले छ नि, कबाट नाम उठेको मान्छेलाई पैसा साबट दियो भने मलाई फाप्छ भनेर भनेको छ कि। त्यही भएर गाउँमा कोही कबाट नाम उठेको मान्छे देख्यो भने मलाई खबर गर न है। जान्छु है त।
कस्तो मलजल नपुग्या मुला साग रहेछन्। कबाट नाम उठ्या पनि कहीँ देखिन्छ त? सोधेर पो थाहा हुन्छ त। फेरि यिनका लागि म भेटे पछि कबाट नाम उठ्या हो भन्दै हिँड्न भ्याउँछु?
2-4 वर्ष के जेल पसेको थिएँ, यो गाउँलेहरूले त मलाई चटक्कै माया मार्छ यार।
दिनभरि देउसी खेल्दा पनि जम्मा 300 मात्र उठ्यो त गुरु।
यस्तै तालो हो भने त केटाहरू ग्रुप ग्रुपमै बाँडेर पैसा उठाउन जानुपर्छ, बुझ्यो?
हामी 5 जना छौँ त कति कति ग्रुप बाँड्ने हो दाइ?
बढी नै हो भने तपाईँले दुई फ्याक बनाएर एक एकजना ग्रुपमा राख्नु पर्ला हौ दाइ। बोल्न सक्ने भइसस्, खुसी लाग्यो। भोलिदेखि यस्तै बोलेर हप्ता उठाउनु पर्छ नि, बुझ्यौ?
ओहो हो कमले डन, धेरै पछि पो झुल्क्यौ त गाउँमा।
दाइ जेल पर्नु भएको थियो।
सुन्न त सुनेको थिएँ, पारी भइरहेको श्रीमतीलाई आँखा झिम्क्यायो रे भनेर मुला सागले जेलमै हालेछ।
चुप लाग, त्यसको श्रीमतीलाई आँखा झिम्काएर जेल गयो र म कड्की नजरले हेरेर पो जेल गएको त म।
टेन्सन नलिउ कमले डन। यो आज एक दिनको लागि मैले तिमीलाई चलाउन दिन लिएर आएको। फेरि याद राख नि मुला साग कमले डन, यो पैसा आज एक दिनको लागि मात्रै चलाउनु दिया हो नि, भोलि मलाई चाहिन्छ।
धन्यवाद मुला साग, आजै गाउँ फर्केको। गाउँमा कसले पनि हप्ता नदिएर हेरौँ न, तिन पानी खानुपर्ने थियो। तिम्रो यो पैसा भोलि हप्ता उठाएर भए पनि तिर्छ हो मुला साग, ढुक्क भएर बस्नु।
डन होस् त तिमी जस्तो। कोही डन बन्न चाहन्छ भने तिमी त मिसाइल बन्न सक्छौ। मेरो तर्फबाट गुड लक।
अनि यो गुड लक भने चाहिँ के हो केटा?
होइन यो गुड लक भने के हो मुला साग?
मैले तँलाई पो सोधेको, मेरो इज्जत गर्न।
अलिकति पढाइ भए त 24 गुणले युक्त डन देखिन्थ्यो, पढाइमा कमजोर देख्यो नि मुला साग।
इङ्ग्लिस नबुझ्दैमा नपढेको भने हुन्छ, नेपालीमा एचपिडी गरेको छु मैले।
पिएचडी हो दाजु, पिएचडी
हो रहेछ मुला साग, एसपिडीमा त डिस्टिङसन नै हान्ने रहेछ नि। म भोलि आउँछु, पैसा चाहिँ रेडी गरेर राखिराख्नु नि है त। ल
ल केटा हो, आजको बन्द व्यवस्था चाहिँ राम्रोसँग भयो, लागौँ।
एकपटक छोरीलाई फोन गर्नु पर्यो, बिहान कुरा भएको थियो, फेरि पछि उसले पनि गरे होइन।
कसले गर्यो फेरि? यतिखेर बाले फोन गरे। हजुर बा नमस्कार।
भाग्यमानी भएस् बा। अनि सुन न, मैले बिहान पैसा पठाएको थिएँ, पायो कि पाएन बा?
पैसा कसको हातमा पठाइदिनु भएको थियो र?
तिमीले बान्द्रेलाई पैसा लिन पठाएको होइन? मैले बान्द्रेको हातमा पठाएको थिएँ, त्यसले दिएन।
मैले त्यसलाई पैसा लिन पठाएकै छैन, कुरै नबुझी तपाईँले पैसा दिएर पठाएर।
के थाहा त मलाई, आउने बित्तिकै पैसा दिनु भनेर भन्यो, तिमीले पठाएको होला भनेर मैले त त्यसको हातमा पठाइदिएको।
ल ल बा म माग्छु, राखेँ है त फोन।
ल ल ल छिटो त्योसित मागिहाल त।
दिदी कस्तो भोक लागिसक्यो, भात पस्कान खाऊँ।
भात चाहिँ होइन, तँलाई लात चाहिँ दिन्छु म। बाकोबाट ल्याएको पैसा खोइ, खुर्क निकाल। किन ल्याएको तैँले पैसा बासँग?
कति थर्काएको? जब 15,000 ल्याएको त हो नि, कति नै सारा सम्पत्ति नै नामसारी गरेर ल्याए जस्तो पो गर्छौ त।
अझ बढ्ता बोल्छस्, खुर्क निकाल पैसा।
भोलि ल्याइदिउँला, कति नै खान्छ नै जस्तो गर्छिन्।
खान्छ नै मात्रै होइन, मैले नभने भए तैँले मेरो पैसा खान्थिस्। कम्ताको छस् त, मुन्टीभित्र भात घिट्न।
ए भट्टे भट्टे, ओइ भाते, ओइ भाते।
ओइ आन्द्रे, कसलाई भाते भने?
ए कहाँ भाते भने मैले? झन् भट्टे भट्टे भनेर बोलाइरहेको छु।
अनि किन कराएको बिहान बिहान?
हिँड्दो बोक्रेकोमा त्यो बोक्रेसँग पैसा फिर्ता गरेर त्यो ज्योतिषीलाई म गलत साबित गरेर देखाइदिन्छु। हिँड ल।
ए हो,
ए तैँले भाते भनेको सुनिस् अहिले? खासमा मैले भट्टे नै भनेको।
ल ल।
बोक्रे सोल्टी त यतै आइरहेछ, सायद पैसै दिन होला।
बाटै छेकेर किन उभिएको हौ सोल्टी?
अनि त पैसा दिन आएको होइन, पैसा ले नि त।
ले नि त।
दिन त दिने नि, पहिला लिनु परेन?
लिनु परेन, कसलाई लिने नि?
मुलाको साग सोल्टीलाई दिएको थिएँ, अब त्यहीँबाट ल्याएर त तँलाई दिने होला नि।
ए
ओहो मुलाको साग सोल्टी, म तिम्रैतिर आउँदै थिएँ, तिमी चाहिँ मेरैतिर पैसा बुझाउन आयो कि क्या हो? खै लु निकालिहाल त, निकालिहाल।
एक्लै के बरबराउँछ यो मुला साग? म त कहाँ आउँछु भनेर के मैले निधारमा टाँसेर हिँडेको छु? तँलाई पैसा दिन चाहिँ होइन, लिन चाहिँ हिँडेको।
मैले भनेको होइन तेरो पैसा आउँदैन भनेर, नराम्रोसँग डुबिस त।
धेर नबोले जुङ्गा चरात्त तालिदिन्छु अनि थाहा पाउँछस्। कसलाई चढाएर आयो? हेर, त्यो पैसा मेरो हो नि, फर्काएन भने फेरि।
हड्डीदेखि हड्डीले दुःख पाउला नि बान्द्रे, होस गर, पैसा दिने भन्दैछ नि त, कि चाहिँदैन तँलाई तेरो पैसा? खै कसलाई दिएको हो? अगाडि लागिहाल्नु त मुलाको साग सोल्टी।
ओहो कमले डन, मेरो पैसा फिर्ता चाहियो नि, मैले आजसम्मको लागि दिया हो।
कहाँ हुनु त मसँग पैसा?
अच्छा होइन, मैले हिजो दिएको पैसा आज मलाई फिर्ता दिनुपर्छ भने होइन, खोइ त त्यो पैसा?
लिएको त हो नि, अहिले छैन त मसँग।
अनि कहाँ गयो नि त्यो पैसा?
तपाईँले पैसा दिने बित्तिकै एउटा ज्योतिष भेट भयो, द नामको मान्छेले पैसा दियो भने चाहिँ राम्रो हुन्छ भनेर भन्यो, मैले त दिएँ।
दिएँ भनेर हुन्छ मुला साग? मेरो पैसा त मलाई जसरी पनि चाहिन्छ, कुरो ल्याऊ।
जाउँ त जाउँ, मैले दिएको ठाउँमा ल जाउँ।
हुन त चिनी खायो भने रोग उत्पत्ति हुन्छ भनेर भन्छन् सम्धीले। यो चिनी नभई पनि नहुने, अब यो झोलामै राख्दाखेरि कमिला पनि पर्न सक्छ, पानी पर्यो भने पग्लेर पनि जान्छ। चट्ट यो भाँडामा राखेर बिर्को लगाइदिएपछि आनन्द। यो महँगो चिनी के गर्नु, आफ्नो गाउँमा फल्दैन। च्या भने के केटाकेटी खेले जस्तो गरेँ मैले। यो चिनीको झोला स्वाट्टै यसरी चाहिँ यहाँ यसरी खनेदिए त भइगयो नि।
ए उहाँलाई नै दिएको मैले पैसा, द्वारिका दत्त पण्डित।
तँलाई डाका, तँलाई अलिकति लाज लाग्दैन? दिन डाँडै मेरी छोरीको नाम बेचेर 15,000 कुम्ल्याइ छैन?
कहाँ मैले तपाईँको छोरीको नाम बेच्नु? पैसाको कुरा गर्ने बित्तिकै तपाईँले आफै खर्लाप्पै ल्याएर मलाई दिएको होइन?
त्यो कुरा छोडिदियो, मैले तपाईँले दिएको पैसा फिर्ता दिनु, मुला सागलाई दिनुपर्छ।
हो मुला साग, मैले त्यो पैसा यी बोक्रे सोल्टी कहाँबाट ल्याएको, मैले यिनलाई फिर्ता दिनुपर्छ।
हो दारी सोल्टी, मैले पनि त्यो पैसा बान्द्रे सोल्टीबाट ल्याएको, फिर्ता दिनुपर्छ।
त्यही त, त्यो पैसा मैले दारीबाकोबाट ल्याएको हुँ, फिर्ता गर्नुपर्छ दारीबालाई, मलाई फिर्ता गरिहाल त।
घुमी फेरि रुम्जाटार भने यही हो, मेरै पैसा घुमी फेरि मै कहाँ आयो होइन?
जे गरे नि सुख छैन ए मेरी बासै, ए मेरी बासै, मेरी बासै।